हामी रक्सोल आएको खासै त्यस्तो वाउ भन्ने जस्तो चाहिँ लागेन। यहाँ भिडभाड, मान्छेहरू, खुट्टा हाल्ने ठाउँ छैन गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ रक्सोलको ताल हेर्नु। तपाईँहरू आउनुभयो भने चाहिँ हराउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। त्यही भएर नआउनु होला गाइस। मेरो जिन्दगी आज चाहिँ हामी यो रक्सोल घुम्नको लागि आएको, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ रेलको पट्री हो, तर अहिले चाहिँ ट्रेन आएको रहन्छ खासै। दाइ भाउजू अगाडि हुनुहुन्छ। सस्तो बजार एकदमै। यो मेरो इन्डिया दोस्रोचोटि हो। धेरै सामानहरू बिक्रीमा राखिएको हुन्छ। ल हेरौँ गाइजहरू हेरौँ,
भिडियो बनाइ भन।
रक्सोल भने यही हो गाइज। ल हेर्नुहोस् यस्तो छ
मोतिहारी बाहुन
नेपाल र इन्डियाको बोर्डर, मोतिहारी रक्सोल जङ महोत्तरी। यस्तो रिक्साहरू चाहिँ खतरा खतरा, जे होस् राम्रै छ।
मान्छे हराउँछ नि फेरि।
यहाँ त मान्छे नि हराउँछ गाइज।
हामी यता घुमेको छौँ नि, राम्रो भयो।
यताबाट उता निस्किने ठाउँ छ नि त।
ए इन्डिया फोहोरी होइन,
हो, फोहोर त सबैतिर यस्तै हो।
तर दिल्लीतिर उतिर नहोला।
नेपालको वीरगन्ज साइड पनि फोहोरै छ। थार गाडी हेर्न सक्नुहुन्छ तपाईँहरू, थार, महिन्द्रा थार कन्स्ट्रक्सन पनि भइरहेको रहेछ। थार गाडीमा यहाँ मान्छे बोकिन्छ गाइज। ल हेर्नु,
थार हो रे होइन।
यो चाहिँ रक्सोल भित्रको सस्तो बजार गल्ली, हामी गल्लीबाट छिरेका छौँ। मोबाइल पसलहरू, अरू अरू सामानहरू सस्तो मिल्छ यता। सायद भन्सार नपर्ने भएर उताभन्दा यता अलि सस्तो भएको हो। गाई
भिडियो बनाएको मजाले हेरिरहेको थियो।